सोध्नु आएको म क्वेसन सोध्नु आएको। अरे किन अनि के यस्तो ढुङ्गा मुढा भन्ने कुरा कस्तो हुन्छ, प्रिपेयर्ड हुन्छ। सुन्नुहोस्, म त्यहाँनिर झगडा गर्नु गएको भए के गएको भए म प्रिपेयर भएर जान्छु नि त। म त I was all alone facing him. मेरोमा सिटिजनकोमा, म एउटा पब्लिककोमा त्यतिको अडासिटी छ, एउटा प्रेसिडेन्ट अपोजिसनको प्रेसिडेन्टलाई क्वेसन सोध्ने भनेपछि त उहाँकोमा पनि त अडासिटी हुनु पऱ्यो नि मेरो एन्सर दिने। म त एक्लै गएको हो नि, उहाँ लिडर हुन्त सायद गणेश राईज्यूको जग्गामा अरू लेम्यान एकदम सोसियल वर्कर एकदम दाग नलागेको के अरे मान्छे हो भने त सायद यस एक्सेप्टेबल हो नि त। तर जुन चाहिँ मान्छे चाहिँ यत्रो लामो शासनमा बसेर आएर जस्तो सरकार झऱ्यो आफ्नो पार्टी खोलेर चिफ मिनिस्टर क्यान्डिडेट भएर बस्नु त this is all opportunist going on around. यो त अपर्चुनिस्ट हो नि एउटा। सायदै अहिले मल्ली कतिवटा जग्गामा घुम्दा कन्ट्रिब्युसन केही पनि छैन। 25 इयर्स उहाँहरू पावरमा बस्नु भएको हो। त्यतिखेर चाहिँ मलाई क्वेसन सोध्नु मन परेको कारण चाहिँ त्यतिखेर उहाँहरूलाई सिक्किम याद आएन। तपाईँहरू चाहिँ यति साह्रो अपर्चुनिस्ट हुनुहुन्छ कि जस्तो तपाईँहरू पावरबाट झर्नुभयो, ब्याक then फेरि पावरको लागि आउनु भएको।
म जीवन सुब्बा है, मार्ताम रुम्तेक कन्स्टिट्युन्सीबाट।
नमस्कार, म नवीन प्रधान गान्तोक कन्स्टिट्युन्सीबाट।
नमस्कार, म सागर सुब्बा बुर्तुकबाट।
मी बिङ अ सिटिजन अब गान्तोक कन्स्टिट्युन्सीको मैले सायद न्युजमा देखिरहेको छु कतिवटा कुरा अपोजिसन हामीलाई चाहिन्छ, अपोजिसन is necessary, एउटा डेमोक्रेसीमा is important. तर अब कतिवटा कुरा न्युजमा हेर्दै जान्छु, अब कतिवटा कुरा चित्त बुझेन क्या। किनभने चित्त बुझेन भन्दाखेरि चाहिँ अपोजिसनको लिडर एउटा लेम्यान एउटा पब्लिक फिगर मजाले आएर पार्टी खोलेर कतिवटा कुरा अपोज गर्दा सायद म पनि एक्सेप्ट गर्थेँ होला। तर जो मान्छे आफै चेयरम्यान हुनुभयो, सायद वाइफ मेरो उयसमा 2 टर्म्स मिनिस्टर र एमएलए गर्नुभएको थियो होइन। अब त्यो टर्ममा उहाँहरूको सायदै अहिले मल्ली कतिवटा जग्गामा घुम्दा कन्ट्रिब्युसन केही पनि छैन। 25 इयर्स उहाँहरू पावरमा बस्नु भएको हो। त्यतिखेर चाहिँ मलाई क्वेसन सोध्नु मन परेको कारण चाहिँ त्यतिखेर उहाँहरूलाई सिक्किम याद आएन। तपाईँहरू चाहिँ यति साह्रो अपर्चुनिस्ट हुनुहुन्छ कि जस्तो तपाईँहरू पावरबाट झर्नुभयो, ब्याक then फेरि पावरको लागि आउनु भएको भनेर चाहिँ मलाई क्वेसन सोध्नु मन पऱ्यो। किनभने उहाँले गर्नु सक्थ्यो हुँदाखेरि त अब मिन्स 25 इयर्समा बहुत कुरा गर्नु सक्नुहुन्थ्यो नि त। सिक्किमको मायालाई लाग्थ्यो भने त त्यो टाइममै माया गर्नुपर्ने हो नि त। अब हामीलाई नै हेर्दा त्यो स्टुडेन्टहरूको बेहालत 60-70जना एउटा इन्स्टिट्युटमा पढायो, कहीँ उनीहरूको लास्टमा इन्स्टिट्युसन नहुँदा अब उनीहरूको लाइफहरू कति भयो। अब हाम्रो तेबी दाजुहरू मल्लीमा बाटो छेकी छेकी लगाएको छ हाम्रो तेबी दाजुहरूलाई। अब मलाई चित्त नबुझेको कारण चाहिँ जुन चाहिँ लिडर चाहिँ मान्छेले पनि बुझ्नुपर्छ क्या। हामी पनि सायद कन्भिन्स हुन्थ्यो होला अपकमिङ युथहरू एउटा राम्रो लिडरहरू हो भने। तर अब मलाई त अब यो सबै नाटक लाग्छ क्या। मैले भन्दैछु त यो गर्नु सक्ने त 25 वर्ष अगाडि नै सिक्किमको माया लाग्थ्यो भने त गर्नु सक्नुहुन्थ्यो। तर आजको दिनमा सिएमको मलाई लाग्दाखेरि सिएमको चिफ मिनिस्टरको कुर्सी ताकेर आउनु त अलिकति डाइजेस्ट नभएर चाहिँ मैले क्वेसन, किन मैले अपर्च्युनिटी हेर्दै थिएँ कति बेला ग्राब गर्छु म सोध्छु सोध्छु, किन मलाई यो भइरहेको थियो क्या। अब अपोजिसनको लिडर भएर हेर्नुहोस् त अब कतिवटा कुरा भइरहेको छ सिरियसली भनेको विदिन पिरियड अफ 19देखि अहिलेसम्म। अब सायद उनीहरूको टाइममा जमिन किनेर तल सिक्किम युनिभर्सिटी के अरे तिमी तार्कुमा जङ्गल बनाएर छोड्यो, धमाधम अहिले हुँदैछ कलेजहरू, सिङताम हस्पिटल बनिँदैछ, सोरेङ च्याखुमा ठुलो ठुलो प्रोजेक्टहरू जाँदैछ होइन। अब यो कुराहरू उहाँले गर्नु सक्थ्यो नि त त्यो टाइममा। अब उहाँले केही गरेन, आफ्नो प्रपर्टी थुपार्नुमा के अब गुन्डागरी त अब तपाईँहरू मल्लीको जग्गामा गएर सोध्नुहुन्छ, तपाईँलाई इलेक्सन टाइममै याद छ त मल्लीकै उहाँकै कन्स्टिट्युन्सीमा हाम्रो एउटा दिदीले उहाँहरूलाई भोट माग्नु जाँदाखेरि ब्याक गरायो। That means 25 वर्ष गर्दा उहाँको जग्गामा रोड र पानी पुगेको थिएन भने त this is all नाटक गोइङ अराउन्ड नि। यो जुन चाहिँ अगाडि कुरा भने नि सायद this is not relate to a party at all. मैले मेरो पर्सेप्सनमा भनेको, म त एउटा युथ हो होइन। अब यसरी चाहिँ हजारौँ युथ चाहिँ अगाडि आएर तपाईँले फेस गर्नुपर्छ। अब सिम्पल क्वेसन, अपोजिसनको लिडर हो भने त उहाँको स्पोक पर्सनलाई मैले के भने भन्दा please give me a way, मलाई बाटो दिनुहोस् न, म क्वेसन सोध्छु उहाँको सिटिजनमा। उहाँ हराउनु भयो। That means मेरो क्वेसनको सवाल, मेरो एज ए सिटिजन मेरो एउटा सानो क्वेसनको एन्सर नगर्ने चाहिँ अपोजिसनको लिडर चाहिँ कतिको समय होला भनेर तपाईँहरूले बुझिदिनुहोस्। किनभने सायद मैले उहाँलाई क्वेसन सोद्धा उहाँले मेरो क्वेसनको जवाब दिनु भएको भए त सायद म पनि कन्भिन्स हुनु सक्थेँ होला कतिवटा कुरामा। सो that सोज अब भाग्नु नै that सोज। मैले क्वेसन पनि सिम्पल सोधेँ, तपाईँ 25 इयर्स अफ रुलिङमा तपाईँको वाइफ मन्त्री हुनुहुन्थ्यो, तपाईँ आफै चेयरम्यान हुनुहुन्थ्यो, चेयरम्यान प्लस पार्टीमा पनि अब जति सक्दो मलाई याद भएको अलिकति उच्च ओहदामै बसेर काम गर्नुभएको होइन।
अनि त्यतिखेर उहाँलाई केही सिक्किमको केही छैन। अब अहिले आएर त सायद अब तपाईँहरू सोसियल मिडियाहरू पनि हुनुहुन्छ र, तर एकदम अब त्यो नलेजेबली हेर्दाखेरि त this is all नाटक going around for the chair. मैले तपाईँलाई के भन्दाखेरि अपोजिसन is important, एउटा डेमोक्रेसीमा एकदमै चाहिन्छ बोल्नु। तर तपाईँहरू सोसियल मिडिया हुन्छ, हेर्नुहोस् न, अब there is so many big projects going on around. कतिवटा मैले उहाँलाई पनि भनेको एटलिस्ट कोही बेला त राम्रो पोजिटिभ कुरा पनि त ल्याउनुहोस् न भनेको नि मैले। So many things are going around होइन। हस्पिटल सिङताममा बनिँदैछ, सिक्किम युनिभर्सिटीमा तपाईँहरूको टाइममा अघि पनि भने मैले जमिन किनेर ब्यारन ल्यान्ड ड्याम्मै राखेर अहिले युनिभर्सिटी डङ्केडङ कन्स्ट्रक्सन हुँदैछ। So many things are going around होइन। अब त्यो कुराहरू उनीहरूलाई मतलब छैन। That shows अब उनीहरूले मिस्टेक मात्रै निकाल्ने त अब उनीहरूले चौकीकै लागि गरेको नि त, खालि त्यो भएन, यो भएन, त्यो भएन। अनि मलाई एउटा सिक्किम कहाँ बिग्रेको छ भनेको नि मैले तपाईँहरूलाई पनि म सोध्नु चाहन्छु एज अ सिटिजन टु सिक्किम कहाँ बिग्रेको छ होइन। त्यो चाहिँ अब उहाँले सिक्किम बिग्रेर गयो अरे, कहाँ गयो अरे, अब त्यो 25 वर्ष बस्दा उहाँलाई सिक्किम बिग्रेको याद आएन। अब अहिले आउँदा चाहिँ अहिले आएर बिग्रिन भन्दा चाहिँ हामीलाई पनि अलिकति कस्तो कस्तो लाग्नु थाल्यो कि। तर उहाँ लिडर हुँदा सायद गणेश राईज्यूको जग्गामा अरू लेम्यान एकदम सोसियल वर्कर एकदम दाग नलागेको के अरे मान्छे हो भने त सायद यस एक्सेप्टेबल हो नि त। तर जुन चाहिँ मान्छे चाहिँ यत्रो लामो शासनमा बसेर आएर जस्तो सरकार झऱ्यो आफ्नो पार्टी खोलेर चिफ मिनिस्टर क्यान्डिडेट भएर बस्नु त this is all opportunist going on around. यो त अपर्चुनिस्ट हो नि एउटा। मैले तपाईँलाई भने त कुनै अरू लिडर हुनु भने त I would have respected please इन्सपेक्सनहरू। मैले तपाईँलाई भन्दैछु त 25 जुन चाहिँ मान्छे चाहिँ 25 वर्ष बसेर सेम कुरा मैले रिपिट गर्नु पर्दैछ किन भएको कुरा हो। 25 वर्ष बसेर आएको मान्छेलाई त अब अपर्चुनिस्ट नभनेर त मैले I don't think so there is any word related to him. किनभने मन्त्री उहाँको वाइफ मन्त्री हुनुभयो, चेयरम्यान हुनुभयो, अहिले हेर्नुहोस् त रोडको हालत, उहाँको गाउँको पानीको हालत, उहाँलाई नै त त्यो एउटा लेडीले ब्याक गर्नुभएको उहाँको कन्स्टिट्युन्सीलाई। त्यही भन्न चाहन्छु। अन्त सायद मेरो क्वेसन एउटा सिटिजनको क्वेसन चाहिँ रिप्लाई नगर्नु सक्ने लिडर चाहिँ अब please you all can decide, that would be different. त्यो चाहिँ राम्रो कुरा हुन्थ्यो क्या एउटा मलाई फेस गरेको भए, मेरो क्वेसनको कुरा उयो गरेको भए त्यसलाई चाहिँ लिडर भन्छ नि त। अहिले सामान्य मुख्यमन्त्री कतिवटा कुरामा उहाँले पनि अपोजिसन लिडर हुनु फेस गर्नुभएको कतिवटा कुरा मैले देखेको, किन म त I was studying around कति पढिरहेको थिएँ त्यो टाइम मिडिया हेर्दा उहाँलाई पनि घेरेको, तर उहाँले आफ्नो स्ट्यान्ड लिएर आएर उता सिटिजनको क्वेसनहरू एन्सर दिनुभएको नि। अब एउटा लिडरले सिम्पल क्वेसन, मैले एक दुईवटा क्वेसन राख्नु थियो उहाँको स्पोर्ट पर्सनलाई पनि मलाई जग्गा दिनुहोस् भनेर अब उहाँले मेरो क्वेसनको त एन्सर दिनु त पुरै छोडेर उहाँ त्यो जग्गाबाट जानुभयो। अब।
यसको विषयमा विशेष म भन्न चाहन्छु है। हामी यताबाट जाँदै थियौँ, उहाँहरू स्टार होलमा थियो जुन उहाँ पार्टीको। त्यसमा के भयो भन्दाखेरि चाहिँ हामीले सोच्यो, उहाँले भन्नुभयो म एउटा क्वेसन गर्नुपऱ्यो, अब जस्ट एउटा के हो क्याजुअली एउटा हुन्छ नि उहाँसँग म के जान्नु चाहन्छु भन्ने होइन। त्यसो भनेर सट्टै जाँदाखेरि चाहिँ उहाँको कार्यकर्ताले छेक्यो। हेर्नुहोस् है, उहाँले भन्नुभयो, नवीन भाइले के भन्नुभयो भने म उहाँलाई एउटा क्वेसन गर्न चाहन्छु, किनभने म as a public as a youth मैले पाएँ होइन, पाउँछ त्यो पक्का पाउँछ होइन। तर उहाँको त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ एग्रेसिभ टाइपको एउटा क्या अब उहाँ हामीले गर्दा चाहिँ उहाँको जो कार्यकर्ता थियो उहाँहरूले छेक्नुभयो। त्यतिखेर मात्रै उहाँले अब तर भए पनि उहाँले भन्नुभयो है यस्तो हुन्छ यो हुन्छ, मैले किन पाउँदिनँ, मैले उहाँलाई क्वेसन गर्नु पाउँछु भन्दा एज अ उहाँले डाइरेक्ट छोडेर चाहिँ उहाँसम्म दिएको भए चाहिँ त्यस्तो होइन माहौल हुन्थेन। त्यो होइन, त्यसै अब एउटा क्याजुअली होइन यसो गरौँ के रहेछ यसो, अब त्यो त जसले पनि पायो एज अ लिडर। किनभने अहिले वर्तमान सेमसाब पिएस ओली सरको पनि मेरै कन्स्टिट्युन्सीमा पहिला मार्तोमतेकमा आउँदा पनि यस्तो क्वेसनहरू भएको, तर उहाँले के गर्यो भने उहाँले फेस गर्नुभएको थियो होइन। अब हामीले देखेको त्यतिखेर फेस गर्नुभएको थियो, तर उहाँले पनि उहाँलाई फेस गरेको भए सायद है यतिको कुरा हुन्थेन होइन। होइन त्यो मात्रै होइन, विशेष गरी अब उहाँलाई छेकेर उहाँको कार्यकर्ता र हाम्रो बिचमा त्यो खालको हुँदाखेरि चाहिँ एकछिनमा हेर्दा चाहिँ उहाँ हुनुहुन्थेन है, त्यहाँ हुनुहुन्थेन होइन, उहाँ चाहिँ त्यहाँबाट गइसक्नु भएको थियो। अब त्यसको मतलब के हो अब हामी बुझेन होइन। तर मैले हाम्रो अनुभव के भन्छ भने एज अ लिडर भइसकेपछि उहाँले ठिकै छ उहाँ भाइलाई यता पठाउँ, म उहाँसँग गफ गर्छु, उहाँको क्वेसन के छ त्यसको म जति सक्दो म एन्सर दिने कोसिस गर्छु भन्ने एउटा विचार लिएर उहाँले फेस गर्नु पर्थ्यो होइन। त्यो नम्बर वान गरेन। र म अहिले विशेष के भन्छ अहिले वर्तमान सरकारको विषयमा पनि भन्नुपर्दाखेरि है सेमसाब उहाँले चाहिँ एउटा कुरा सेमसाबको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो बजारको बिल्डिङ है प्रोजेक्टको भिजिट गर्नुभन्दा चाहिँ गाउँ बस्तीमा जहाँ चाहिँ है एकदमै दुःख छ र जसको घरमा क्यान्सरको बिमार भेटेको छ है, किडनी बिमार भेटेको छ अथवा कुनै ठुलो एउटा मेडिकल त्यस्तो कुनै बिमारहरू भेटेको घरमा गएर यदि सिएम साहबको बारेमा र यो पार्टीको अहिले वर्तमान सरकारको पार्टीको बारेमा चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको बारेमा चाहिँ तपाईँले यदि उहाँले सोध्नुभयो भने चाहिँ त्यतिखेर चाहन्छ कि पिएस गोले सरले चाहिँ कस्तो काम गरेको छ है, जसमा कि आजको मेरो घरमा कुनै एउटा ठुलो बिमार भयो भने यो पहिला उहाँहरूले पनि 25 वर्ष सरकार चलाएको हो, त्यो टाइममा उहाँहरू जग्गामा थियो होइन, तर उहाँले कहिले पनि त्यो अवस्थाको व्यक्तिलाई चाहिँ सोचेको थियो जस्तो मलाई लागेन। 5 वर्षमा तपाईँको 20,000 पाउनुको लागि र 30 पाना च्यादरको लागि 5 वर्ष ढुकेर पाउनु पर्ने, तर त्यसमा पनि कतिको नामहरू काटेर आउँथ्यो है। स्वयं मेरै फ्यामिलीभित्र त्यस्तो बहुत छ होइन। र म के भन्न चाहन्छु भने आज त्यस्तो व्यक्तिहरूले आज मनमा एउटा ढुक्क लिएर बस्नुपर्छ। म पनि एउटा ग्रासरुट लेभलबाट हो होइन, मलाई पनि थाहा छ आज मेरो आमालाई कुनै ठुलो बिमार यदि त्यस्तो नहोस् है, कसैको घरमा कसैको फ्यामिलीमा त्यो घटनाहरू नघटोस्, तर त्यस्तो घटनाहरू घटेको खण्डमा चाहिँ आज सरकार छ भनेर हामीलाई त्यति ढुक्क लाग्छ। एउटा बाउआमा, एउटा समाज है, एउटा कन्सिडेन्ट, एउटा गार्जेनको रोलमा भने आज पिएस गोले सर पनि हरेक घरको हरेक परिवारको पछाडि चाहिँ एउटा गार्जेनको रोलमा बसेको छ है। त्यसले गर्दा हामी उहाँलाई विशेष राम्रो भन्न चाहन्छौँ र उहाँको बारेमा हामीले राम्रो भन्नु चाहेको होइन। र उहाँ चाहिँ आज यति नै उहाँको एउटा के हो भने अब यदि उहाँसँग चाहिँ ठिकै छ म उहाँसँग फेस गर्छु भनेर चाहिँ उहाँले गरेको भए त्यहाँ 10वटा कुरा हुने कुरै थिएन। तर जति पनि नवीन भाइले भन्नुभयो उहाँले एउटा पोइन्ट टु पोइन्ट कुरा राखेको छ, त्यसमा कुनै पनि यस्तो छैन कि त्यो तिमीलाई हामी छोडिदिउँ न, तिमीलाई हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने छैन। उहाँले एउटा क्वेसन उठाएको छ, हरेक शब्दमा क्वेसन उठेको छ कि, तर त्यो क्वेसनको चाहिँ इभन उहाँ लिडरले पनि छोडेर चाहिँ उहाँको कार्यकर्ताले पनि त्यसको एन्सर दिनु सकेको छैन।
ढुङ्गा मुढा भन्ने कुरा कस्तो हुन्छ, प्रिपेयर्ड हुन्छ। सुन्नुहोस्, म त्यहाँनिर झगडा गर्नु गएको भए के गएको भए म प्रिपेयर्ड भएर जान्छु नि त। म त I was all alone facing him. मेरोमा सिटिजनकोमा म एउटा पब्लिककोमा त्यतिको अडासिटी छ, एउटा प्रेसिडेन्ट अपोजिसनको प्रेसिडेन्टलाई क्वेसन सोध्ने भनेपछि त उहाँकोमा पनि त अडासिटी हुनु पऱ्यो नि मेरो एन्सर दिने। म त एक्लै गएको हो नि त। म त्यहाँनिर मेरो न त्यो ग्रुप थियो न म त्यो के ढुङ्गा मुढा बोकेर गएको होइन, तपाईँहरू अगाडि हुनुहुन्थ्यो। म एक्लै गएर फेस, मैले एक्लै गएर क्वेसन सोधेको, that means म त्यहाँ क्वेसनको लागि गएको। अन्त एउटा कुरा म के भन्नु चाहन्छु भने चाहिँ अब चाहिँ लिडरहरू चाहिँ रेडी बस्नुहोस् है सबैजना, अब चाहिँ रेडी बस्नुहोस्, कन्स्टिट्युएन्सी कहाँ कहाँ रेडी बस्नुहोस्। अब चाहिँ हामी क्वेसन सोधेर कस्तो पाराले अब चाहिँ हामी अलिकति उठ्ने काम गर्छ, किन यो बेसी भयो आमामा दिनदेखि 10 दुनियाँको कुनै के हामीलाई पनि एउटा सेचुरेसन पोइन्ट आउँछ नि। मैले भन्दैछु जुन चाहिँ मान्छेले बोल्दाखेरि एटलिस्ट मैले भन्दैछु लेम्यान दाग नभएको ठिकै छ, हामीलाई पनि अलिक, तर अब जुन चाहिँ मान्छे अब त्यो मैले अगाडि नै डिस्क्राइब गर्छु कि त्यही मान्छेले त्यो दिँदा त हामीले डाइजेस्ट गर्नु सकेन नि हो त्यो कुरा। अन्त तपाईँहरू प्लिज प्रिपेयर भइदिनुहोस्। यही क्वेसनहरू चाहिँ अब हजारौँ युथबाट तपाईँको आउँछ, तपाईँ होमवर्क गर्नु रेडी र होमवर्क गर्नु चाहिँ थाल्नुहोस्। ती हुनुहुन्थ्यो, अल क्यामेराहरू छ हेर्नुहोस्, हाम्रो न त्यो ग्रुप थियो न के थियो न हामी त्यो ढुङ्गा मोटा, जस्ट तपाईँले क्वेसन सोध्नुभयो, तपाईँले नै देख्नुभयो क्वेसनकै लागि हामी गएको त्यहाँनिर। के भन्नु चाहन्छु भने उहाँको झुन्ड सायद निकै नै थियो, तपाईँ मिडिया पर्सनहरूलाई याद छ, म त्यहाँ एक्लै गएर फेस गरेको भनेपछि एउटा फ्रस्ट्रेसन लेभल कहाँ छ सोच्नुहोस्। अब हजारौँ युथहरूले तपाईँलाई क्वेसन गर्दैछ, तपाईँ चाहिँ रेडी हुनुपर्छ त्यसको लागि चाहिँ, त्यही भन्न चाहन्छु। Thank you.